र उहाँ अघोरी बाबाले चाहिँ बिहा गर्नुभयो भनेर भन्नु मलाई पनि एकदम आश्चर्य लाग्यो, कस्तो एकदम अचम्मै लाग्यो है। कि चाहिँ आफ्नो भेष नै परिवर्तन गरेर प्यान्ट सर्ट सुट लगाएर दौरा सुरुवाल लगाएर बिहा गर्नु पर्यो होइन। अब जोगीकै वस्त्रमा चाहिँ त्यसरी बिहा गर्नुभएको छ, खै उहाँ कस्तो खाले बाबा हुनुहुन्छ, खै यहाँ त कस्तो कस्तो सिद्ध सिद्ध डाक्टर रामनाथ अघोरी, पगलानन्द बाबा अघोरी, टाइगर बाबा अघोरी, 111 वर्ष बाँचेको अझै पनि छ डाक्टर त्यागीनाथ अघोरी, यस्तो यस्तो सिद्ध सिद्ध अघोरीहरू बाबाहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग सङ्गत गरेँ, खै उहाँ कस्तो खाले अघोरी, म त अचम्मै अघोरीको उहाँले चाहिँ बेइज्जत गर्नुभयो। त्यो पवित्रीले चाहिँ बिहान बेलुकी आफ्नो धुनामा आफ्नो गुरुलाई चाहिँ ओमकार उठाउँदाखेरि गरेर यसरी फुक्ने त्यो हुन्छ। अनि उहाँसँग केही पनि छैन कि उहाँको व्रस्त मात्रै कालो होइन, उहाँ चाहिँ अघोरी नै होइन, उहाँ चाहिँ त्यो एउटा अब के भनौँ, उहाँ चाहिँ कलाकारिता रहेछ उहाँमा, एउटा कलाकार भन्छु म उहाँलाई चाहिँ होइन। He is like good artist है, very good musician, I think he play very good guitar, he sung song of Michael Jackson, he also dance. He's like a artist, be a artist and don't be a Aghori. If you be a Aghori, you have to be a separate from whole world. यहाँ क्रिएसन गर्नुहोस्, तपाईँले लाइफ ड्यामेज भन्नुहुन्थ्यो, अहिले लाइफ म्यानेज भएको छ तपाईँको है। You will get something good. तर तपाईँ फेरि त्यही बाबाको ड्रेसमै लाएर म अब यस्तो उस्तो भन्दै हिँड्न लाग्नुभयो भने चाहिँ डेफिनेटली तपाईँलाई आएर एक न एकजनाले चाहिँ ढुङ्गा हान्छ, कसैले नहाने पनि भोलेनाथ पशुपतिनाथ स्वयं आएर तपाईँलाई हान्छ, किनभने त्यो व्रस्तको बेइज्जत भयो कि। प्लिज व्रस्तको बेइज्जत नगरिदिनु होला।
सन्चै हुनुहुन्छ?
राम्रो छ, आराम छु।
हजुर हजुर, एक दुई मिडियातिर मैले तपाईँको अन्तर्वार्ताहरू हेरेको थिएँ र तसर्थमा तपाईँसँग जोडिन पुगेँ। जुन हाम्रो पछिल्लो समय भाइरल बाबाको कुरालाई लिएर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो र अहिले पनि हामी त्यसैको लागि यहाँसम्म पुगेका छौँ। जुन पछिल्लो समय भाइरल बाबाले चाहिँ विवाह वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ, यसलाई चाहिँ तपाईँ एउटा यो पशुपति क्षेत्रमा र यो बाबाहरूसँग तपाईँको नजिक भएको हिसाबले धेरै कुराहरू जानकारी भएको हिसाबले कसरी लिनुहुन्छ?
म चाहिँ बाबाहरूको सेवक हो है, म बाबा चाहिँ होइन, बाबाहरूको धेरै ठुल्ठुलो बाबाहरू, योगीजीहरू, यहाँको ठुल्ठुलो अघोरी बाबाहरू, यहाँका सिद्ध सिद्ध नागा बाबाहरू, अघोरी बाबाहरूदेखि लिएर धेरै धेरै ठुल्ठुला बाबाहरूको म सेवा गर्दै आजसम्म यही निरन्तर रूपमा यहाँ बसिरहेको छु है।
हजुर
म एउटा सेवक हो र उहाँ अघोरी बाबाले चाहिँ बिहा गर्नुभयो भनेर भन्नु मलाई पनि एकदम आश्चर्य लाग्यो, कस्तो एकदम अचम्मै लाग्यो है।
हजुर
अनि उहाँले एउटा दुइटा इन्टरभ्यूमा भन्नुहुन्थ्यो, ए दुई मसँग बिहा गर्न चाहिँ 10-12 करोड हुनुपर्छ, घर हुनु पर्यो, राम्रो केटी हुनु पर्यो, अनि बल्ल बिहा गरिन्छ, नत्र कहाँ बिहा गर्छु र भनेर भन्नुहुन्थ्यो। मैले त जिस्केर भन्नुभएको कि जस्तो लाग्थ्यो, तर साँच्चै बिहा गर्नुभयो खास त्यो मोहले बिहा गर्नुभएको हो कि। तर चाहिँ अघोरी बाबाले उहाँलाई चाहिँ नाम उहाँको चाहिँ महामृत्युञ्जय बाबा अरे होइन, उहाँलाई माइकल बाबा पनि भन्दो रहेछन्, माइकल ज्याक्सनको डान्स गर्नुहुँदो रहेछ।
हजुर
तर उहाँले त्यो बिहा गर्नुभयो नि, त्यो चाहिँ राम्रो चाहिँ होइन। जुन त्यो भेष लगाएर बिहा गर्नुभयो, त्यो भेषधारी जुन भेष अहिलेसम्म नभएकै घटना घटेकै हो भन्नु न, अहिलेसम्म मलाई थाहै छैन यस्तोले जोगीले चाहिँ बिहा गरेको भन्ने चाहिँ थाहा छैन। कि चाहिँ आफ्नो भेष नै परिवर्तन गरेर प्यान्ट सर्ट सुट लगाएर दौरा सुरुवाल लगाएर बिहा गर्नु पर्यो होइन।
हजुर
अब जोगीकै वस्त्रमा चाहिँ त्यसरी बिहा गर्नुभएको छ, खै उहाँ कस्तो खाले बाबा हुनुहुन्छ, खै यहाँ त कस्तो कस्तो सिद्ध सिद्ध डाक्टर रामनाथ अघोरी, पगलानन्द बाबा अघोरी, टाइगर बाबा अघोरी, 111 वर्ष बाँचेको अझै पनि छ डाक्टर त्यागीनाथ अघोरी, यस्तो यस्तो सिद्ध सिद्ध अघोरीहरू बाबाहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग सङ्गत गरेँ, खै उहाँ कस्तो खाले अघोरी, म त अचम्मै अघोरीको उहाँले चाहिँ बेइज्जत गर्नुभयो, त्यस्तो चाहिँ गर्नु नहुने थियो है। एउटा अघोरीको टाइटल लिएर चाहिँ तपाईँले चाहिँ बेइज्जत गर्नुभयो, न उहाँको घाँटीमा जनै छ, न नाभि छ, न पवित्री छ। अघोरहरूमा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ जनैमा चाहिँ गुरुले दिएको एउटा नाभि हुन्छ कि, नाभि जनै हुन्छ, त्यो भेडाको उनले बनाएको हुन्छ, त्यो हुन्छ, 6-6 सराको हुन्छ, 12 सराको हुन्छ। अनि त्यो तल चाहिँ जनैको तलपट्टि चाहिँ एउटा रुद्राक्ष हुन्छ, त्योभन्दा तलपट्टि पवित्री हुन्छ। त्यो पवित्रीले चाहिँ बिहान बेलुकी आफ्नो धुनामा आफ्नो गुरुलाई चाहिँ ओमकार उठाउँदाखेरि गरेर यसरी फुक्ने त्यो हुन्छ। अनि उहाँसँग केही पनि छैन कि उहाँको व्रस्त मात्रै कालो होइन। जो पनि व्यक्तिले कालो कपडा लगायो, कालो प्यान्ट पुरै कालो कपडा लगायो तलदेखि माथिसम्म होइन, धोती कुर्ता कालो लगायो, म अघोरी एउटा रुद्राक्ष माला लगाएर म अघोरी भन्यो, आफैले आफैले अघोरी घोषणा गर्यो, जस्तै हो उहाँले त्यस्तै गर्नुभएको हो। तर साँच्चै चाहिँ उहाँ चाहिँ रियल अघोरी होइन होइन। अघोरीले चाहिँ त्यस्तो गर्नु नहुने थियो, गरेँ।
हजुर, जस्तै तपाईँले यो कुराकानी गरिरहँदा यस्तो भनिरहँदा चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ अब हामी कुराकानीको क्रममा तपाईँले हामीलाई पनि भनिसक्नु भएको छ म एउटा बाबा होइन भनेर, तर तपाईँ चाहिँ बाबा नभइसकेपछि चाहिँ विवाहित हो कि अथवा अविवाहित हो?
म त अविवाहित हो, म योगी हो है, म योगी हो, म अविवाहित हो।
अविवाहित हुनुहुन्छ।
अहिलेसम्म पनि म अविवाहित छु, बिहा गरेको छैन होइन।
यो हजुर
म बाबा होइन, मैले आफूले आफूलाई बाबा पनि भन्दिनँ होइन।
हजुर
मलाई अब मेरो कपाल तपाईँको जटा देख्नुभयो, रूप रङले तपाईँले मलाई बाबा बाबाहरूसँग बसेको भएर बाबा भन्नुभयो होइन।
हजुर हजुर
त्यो मान्छेहरूको आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो विचार हुन्छ होइन। म चाहिँ एउटा योगी हो, योगी सबै योगी हो नि, सब जसले त शिव भगवान् स्वयं योगी हुनुहुन्छ, हामी शिव भगवान्को सन्तान हौँ। बिहान उठ्छ, म योगाहरू गर्छु, मेडिटेसन गर्छु होइन, ध्यान गर्छु, योगाहरूको विभिन्न आसनहरू म गर्छु, 84वटा आसन हुन्छ योगको, विभिन्न आसनहरूको योगाहरू गर्छु म होइन। आज संसारै योगको पछाडि दौडिरहेको छ स्वास्थ्य बन्नको लागि होइन। त्यही भएर चाहिँ म आफूले आफूलाई एउटा योगी भन्छु, कर्मयोगी भन्छु म वास्तवमा भन्ने भन्दाखेरि।
हजुर। तपाईँले यसरी योगा गर्न थालेको, यसरी बाबाहरूको सङ्गत गर्न थालेको कुराकानीको क्रममा तपाईँले जोड्नु भएको थियो, मैले बाबाहरूको सेवा गर्छु, उहाँहरूको लागि काम गर्छु भनेर। यसरी तपाईँले काम गर्न थालेको कति वर्षदेखि हो, कति वर्ष भयो?
त्यो सेवा गर्न लागेको त धेरै भइसक्यो, यहाँ आउनु जाने 20-22 वर्षभन्दा बढी भइसक्यो बाबाहरूको सेवा गरेको, बाबाहरूसँग टचअप भएको होइन। उहाँ आश्रममा आउने, बाबाहरूको आश्रममा आउने, बाबाहरूको आश्रममा सेवाहरू गर्ने होइन।
हजुर
त्यस्तै भयो, 20-22 वर्ष भयो। अहिले त अब टोटल्ली नै अब यहीँ नै समर्पण भएर नै लागिरहेको छु होइन। यहीँ नै अब मेरो फर्स्ट होम नै यहीँ भस्मेश्वर पशुपतिनाथ हो।
हजुर
अझै पनि हाम्रो गुरुजीको आश्रम छ। अहिले जुन ठाउँमा छौँ नि हामी, यो पहिला हाम्रो यो आश्रम भएको एरिया हो।
हजुर हजुर
यो चाहिँ अहिले भैँचालोले चाहिँ भत्काइदिएर चाहिँ अहिले यो आश्रम चाहिँ हाम्रो अगाडि सरेको छ।
ए
अनि यहाँ आश्रममा चाहिँ अब बिहान बेलुकी खानाहरू खुवाउँछौँ हामी होइन। अब खाना जो भोकाहरू हुन्छन् खाना खुवाउँछौँ, विभिन्न कार्यक्रमहरू यहाँ भइरहेको हुन्छन् पशुपतिमा, त्यो कार्यक्रमहरू गर्छौँ। अस्ति भर्खर दसैँमा हामी नवरात्र मनायौँ आश्रममा, तिहारको कार्यक्रम हुन्छ, तिहारको कार्यक्रम मनाउँछौँ, बाला चतुर्दशी हुन्छ। अब टाढा टाढाबाट आउने भक्तहरू हुन्छन् होइन, अब तिनीहरूलाई राख्छौँ, स्वागत गर्छौँ, त्यस्तै हो, सबलाई सेवा गर्छौँ, बस्छौँ।
हजुर। जस्तै अब केही कुरा गर्ने मान्छेको पनि एउटा गुरु हुन्छ, त्योभन्दा अगाडिको एउटा मार्गदर्शक हुन्छ भनौँ न। तपाईँले चाहिँ आफ्नो गुरु चाहिँ कसलाई मान्नुहुन्छ? जस्तै अघोरी बाबाहरू हुनुहुन्छ, जस्तै विभिन्न अरू पनि बाबा होलान् होइन, तपाईँले आफ्नो गुरु चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो गुरु त पगलानन्द अघोरी र भोला गिरिजी महाराज, मेरो नागा अघोरी गुरुहरू हो होइन।
हजुर
भोला गिरिजी महाराज र पगलानन्द अघोरी 90 करोड बाबा, उहाँहरू मेरो दुईजना गुरुजीहरू हो।
गुरु। हजुर हजुर।
दुईजना गुरुजी मैले पाएँ है।
तपाईँले उहाँहरूलाई गुरु मानेर यसरी 20-22 वर्षदेखि उहाँहरूको सेवा गरेर आइराख्दाखेरि तपाईँले उहाँको बारेमा धेरै कुरा जानकारी छ होला। तपाईँ एउटा व्यक्तिगत हिसाबले तपाईँ आफू बाबा नभए पनि बाबामा हुनुपर्ने गुण, बाबाले गर्नुपर्ने कार्यहरू, त्यसका विभिन्न नियमहरू तपाईँलाई धेरै कुरा थाहा छ होला। तसर्थमा चाहिँ यो जुन अहिले अघोरी बाबा भनेर जुन भाइरल भएर चाहिँ बिहे जुन वैवाहिक सम्बन्धमा जोडिनु भएको छ, यो चाहिँ यो साधु सन्तको अघोरीको नियमभित्र चाहिँ नियमभित्र पर्छ अथवा पर्दैन अथवा के हुन्छ उहाँलाई?
छैन, अब उहाँ अघोरी नै होइन, वास्तवमा भन्यो भने उहाँ अघोरी पनि होइन है।
हजुर होइन,
उहाँले कालो कपडा लगाएर आफूले आफूलाई स्वयं अघोरी घोषणा गरेर चाहिँ अघोरीको बेइज्जत गर्नुभयो।
खासै अघोरी हुनलाई चाहिँ के गर्नुपर्छ?
अघोरी हुनलाई त अब गुरुको आश्रममा बस्नु पर्यो, 10-12 वर्षसम्म गुरुहरूको सेवा गर्नु पर्यो। गुरुहरूले सेवा गरिसकेपछि खुसी हुन्छन्, खुसी भइसकेपछि गुरुले मन्त्रहरू दिन्छन्, त मैले अघि भनिनँ जनै नाभीहरू लगाइदिन्छन् होइन, संस्कार गर्छन् होइन।
हजुर
त्यो संस्कार नगरिकन त अघोरी हुँदै हुँदैन नि।
हजुर
ऊ बिना संस्कार कालो कपडा लगाएर नै अब अघोरी आफूले आफूलाई लामो जटा पालेर अघोरी घोषणा गर्नुभयो होइन उहाँले।
हजुर
मलाई त्यो जस्तो लाग्छ कि। तर अघोरीको नियममा चाहिँ बिहा गर्नु चाहिँ मिल्दैन। यदि शिव भगवान् पनि स्वयं अघोरी हो होइन।
त्यस्तो पनि भनेको छ। हो, यो कुरा मैले तपाईँले जोडिहाल्नुभयो र म पनि सोध्न चाहन्छु। जस्तै उहाँ बाबाले चाहिँ एउटा अन्तर्वार्तामा के कुरा भन्नुभएको छ भने, जस्तै स्वयं शिव हामी जसलाई मान्छौँ, दिनरात ढोग्छौँ, जसको लागि हामी यत्रो प्रार्थना गर्छौँ, उहाँले पनि वैवाहिक जीवनमा उहाँ जोडिनु भएको थियो। जस्तै माता पार्वतीसँग बिहा गर्नुभएको थियो, हामी त एउटा उहाँको भक्त मात्रै हो, हामीले चाहिँ किन नगर्ने भनेर भन्नुभएको थियो। तपाईँ चाहिँ यो कुराले कसरी लिनुहुन्छ?
यो कुराले चाहिँ म के लिन्छु भने चाहिँ यदि उहाँ गृहस्थी म जस्तै अब हामी जस्तै तपाईँ जस्तै हुनुहुन्थ्यो भने चाहिँ यो कुराले चाहिँ उहाँले गर्न मिल्थ्यो, सुट हुन्थ्यो होइन।
हजुर
तर उहाँ त अब वस्त्रधारी भएर जटासटा पालेर होइन, अब तपाईँको साफा साफाहरू टाउकोमा साफा बेरेर, हरिराम हरिकृष्णको साफा बेरेर, कालो कपडा लगाएर, माला लगाएर, जटा पालेर म बाबा हो भनेर उहाँले उहाँ उद्घोष गरिसक्नु।
हजुर
नाम पनि कस्तो महामृत्युञ्जय भनेको कत्रो डेन्जर मन्त्र भयो, सबभन्दा खतरनाक मन्त्र हो शिवको महामृत्युञ्जय नाम उहाँको होइन।
हजुर
अब उहाँले त्यस्तो गर्नुभयो, त्यो चाहिँ होइन, त्यस्तो त्यो चाहिँ उहाँ चाहिँ अघोरी नै होइन, उहाँ चाहिँ त्यो एउटा अब के भनौँ, उहाँ चाहिँ कलाकारिता रहेछ उहाँमा, एउटा कलाकार भन्छु म उहाँलाई चाहिँ होइन। He is like good artist है, उहाँ गीत गाउनुहुन्छ।
जस्तै मैले अब तपाईँलाई म केही फरक प्रसङ्गतिर लैजान चाहन्छु। जस्तै उहाँ पनि एकदम राम्रो इङ्ग्लिस बोल्छु भनेर मिडियामा एउटा भाइरल हुनुभएको बाबा हो, तपाईँ पनि एकदम राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, त्यो मैले अहिले एकछिन अगाडि देखेको थिएँ तपाईँको प्रतिभा। अलिकति इङ्ग्लिसमै उहाँलाई केही भनिदिनुहोस् न।
होइन, के भन्नु होइन, के भन्नु प्रतिभा होइन मेरो त
हिजो उहाँ जस्तै उहाँको प्रतिभालाई लिएर उहाँलाई इङ्ग्लिसमै एक्सप्लेन गरिदिनु न। जस्तै
होइन, उहाँले अब नाउ होइन, उहाँले के जे गरेर राख्नु भएको छ होइन, द्याट्स होइन, that's good होइन। He have a very good, he is very talent person, he is talented person, he is a very good musician. I think he play very good guitar. He sung a song of Michael Jackson. He also dance. He's like a artist. Be an artist and don't be a Aghori. If you be a Aghori, you have to be a separate from whole world. A materialistic world, you don't have to go with the material world. The sadhus, Aghoris, they didn't go with the material world. They always with the spiritual world है। तपाईँ भनेको मेटेरियल बाबा हो होइन, तपाईँ भनेको चाहिँ कालो कपडा लगाएर माइकल ज्याक्सन डान्स हान्नुहुन्छ त्यो हो होइन। अब त्यो म त अब त्यसो इङ्ग्लिस त्यति राम्रो त बोल्दिनँ भाइ, तपाईँले भन्नुभयो होइन, ठिकै छ, राम्रो छ, राम्रो गर्नुभएको छ, तर बेइज्जत गर्नुभयो अघोरीहरूको चाहिँ होइन, अघोरको बेइज्जत गर्नुभयो। अब उहाँले चाहिँ तपाईँले भन्नुभयो नि, अब त्यसो शिवको कुरा जोड्नु भयो नि अघि, अब शिव कि चाहिँ उहाँ स्वयं शिव नै हुनु पर्यो होइन, कि चाहिँ उहाँ स्वयं शिव नै हुनु पर्यो, किन उहाँ शिव होइन नि त, उहाँ त मानव हो। त्यही भएर त्यो कुरा चाहिँ उहाँले सोच्नु भएन कि मानव भइसकेपछि चाहिँ फेरि मानव भए पनि उहाँ जोगीमा आउनुभयो नि त, जोगी भइसकेपछि अर्को त्योभन्दा पनि ठुलो हुनुभयो, महाराज हुनुभयो कि। त्यो महाराजहरूले त्यस्तो कुराहरू सोच्दैनन् नि त, गर्नै हुँदैन कि होइन। उहाँ शिव भएको भए पो एउटा कुरा हुन्थ्यो त होइन।
यो कुरा कतै लेखिएको छ जस्तै शिव भइसकेपछि एउटा शिवले मात्रै त्यहाँ बिहे गर्न पाउने अथवा उनका भक्तले चाहिँ बिहे गर्न नपाउने भन्ने तपाईँले कतै सुन्नु भएको छ यो साधु सन्ततिर धेरै जोडिएको हिसाबले?
होइन, यस्तो हो, साधु सन्तमा शिवको भक्तहरू सबै हामी शिवको भक्तहरू हो नि होइन, तर साधु सन्तहरू पनि शिवको भक्तहरू हुन्छन्, धेरै तरिकाको सम्प्रदायका साधु सन्तहरू हुन्छन् होइन, धेरै तरिकाले शिवलाई मान्ने हुन्छन् होइन। अब साधु सन्तले त बिहा गरेकै हुँदैनन् होइन, तर हामी भक्तहरू, तपाईँ हामी गृहस्थी जीवनमा जो हिँडेका छौँ नि, हामीले चाहिँ बिहा गर्नु मिल्छ होइन।
हजुर, जस्तै
अब म अब आफै पुरै भेषैधारी, म पुरा भेष नै भेष भगवान्, हाम्रो के हुन्छ नि, भेष भगवान्को इज्जत गर्छौँ कि हाम्रो गुरुहरूले सिकाउनुहुन्छ भेग भगवान् भन्नुहुन्छ नि, त्यो भेग भगवान्को इज्जत गर्नुपर्छ, कपडाको इज्जत गर्छौँ हामीले होइन। उहाँ रातो कपडा लाउनु भएको छ कि कालो कपडा लाउनु भएको छ कि होइन, त्यो हामीले भेगको इज्जत गरेको हो उहाँको होइन। अब त्यही हो।
बाबाहरू पनि हामीले दुई तिन थरीका पायौँ। यहाँ पशुपतिमा हामीले तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा पहिले केही कुरा मैले अनुसन्धान गर्ने क्रममा चाहिँ बुझेको थिएँ। जस्तै कुनै बाबा चाहिँ गिरी, पुरी, भारती अनि त्यसै गरी नागा, अघोरी, यो बाबाहरूलाई चाहिँ धेरै क्याटेगोरीमा छुट्याएको रहेछ। यिनीहरूका नियम पनि अलि भिन्न भिन्न हुँदो रहेछन् र अघोरीलाई धेरै कुराहरू चाहिँ छुट हुन्छ भने जस्तो मैले त्यहाँ पाएँ। मैले अनुसन्धानमा चाहिँ यो के हो अलिकति यसलाई पनि अलि बताइदिनुहोस् न।
यस्तो हुन्छ, अब अघोर क्रिया भनेको एकदम खतरनाक क्रिया हुन्छ हेर्नुहोस् है। अघोर क्रिया भनेको रातिमा मात्रै हुन्छ, मध्यरातमा गर्ने क्रियालाई अघोर क्रिया भनिन्छ। अनि तपाईँले भन्नुभयो नागा, पुरी, गिरी, पुरी, भारती भन्नुभयो नि, 10 नामी साधु सम्प्रदायहरू, 10 नामका साधु सम्प्रदायहरू हुन्छन् होइन। यो गिरी, पुरी, भारती, नाथ होइन, अब तपाईँको उदासी, सन्यासी होइन, अब सीताराम, धेरै सम्प्रदायका जोगीहरू हुन्छन् होइन। अनि अघोरी भनेको चाहिँ, अघोर भनेको चाहिँ शिवको रूप नै अघोर हो। पशुपतिनाथ भनेको शिव हो, शिवको चारवटा टाउको छ, पशुपतिनाथको दक्षिण टाउको भनेको अघोर टाउको हो होइन। अघोर भनेको शिवको रूप हो होइन। अघोरी बाबाहरू चाहिँ घाटमा बस्छन् होइन, घाटमा बसेर उनीहरूले चाहिँ आफ्नो कार्यसिद्धिहरू गर्नको लागि घाटमा बस्छन् होइन, जहाँ मान्छेहरू जलाउँछन्। तीन गुण हुन्छ हेर्नुहोस् होइन, सतगुण, रजगुण र तमगुण होइन। अब तपाईँ सतगुण भगवान् विष्णु सतगुणमा जानुभयो, रजगुण भनेको ब्रह्माजी हुनुभयो, तमगुण भनेको चाहिँ शिव तमस्वी, अघोरीहरू चाहिँ तमगुणमा हुन्छन् होइन। अब तपाईँ पुरी, भारती, गिरीहरू हुनुहुन्छ, कुनै सतगुणमा हुन्छन्, कुनै रजगुणमा हुन्छन् होइन। अघोरीहरू भनेको चाहिँ तपाईँको चाहिँ तमस्वी, तमगुणमा हुन्छन्। अघोरी सिद्ध गर्नको लागि मान्छेको मासु खानुपर्ने हुन्छ होइन, आफ्नो दिसा पिसाब खानुपर्ने हुन्छ, वर्षौँ कति वर्षसम्म त नुहाउनु नि हुँदैन, आफ्नो नङ काट्नु हुँदैन, धेरै त्यहाँ धेरै चिज।
अब जस्तै अब हाम्रो विशेष अघोरी बाबालाई चाहिँ तपाईँ आफ्नो तर्फबाट एउटा तपाईँ पनि अघोरीको शिष्य भएको नाताले के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ बधाई छ भन्न चाहन्छु। वैवाहिक जीवनमा बाँधिनु भएछ, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। नयाँ क्रिएसन गर्नुहोस्। तपाईँले लाइफ ड्यामेज भन्नुहुन्थ्यो, अहिले लाइफ म्यानेज भएको छ तपाईँको है।
लाइफ म्यानेज गर्दै अगाडि बढ्नुहोस् र जुन तपाईँ व्रत लगाएर बस्नु भएको छ त्यो व्रतमा चाहिँ नबस्नुहोस्, गृहस्थी भएर नै बस्नु होला है। कपडाको प्यान्ट, सर्ट प्यान्टहरू लगाएर एउटा गृहस्थी भएर बस्नुहोस् होइन। दारी कपाल भनेको त आफ्नो सोखको कुरा हो, पोल्न पाल्न पाइन्छ, कपाल पनि पाल्नुहोस्, दारी पनि पाल्नुहोस्, तर चाहिँ त्यो जुन जोगीको वस्त्र लगाएर हिँड्नुहुन्छ, कालो कपडा लाउनुहुन्छ, त्यो अघोर कपडा लाउनुहुन्छ नि, त्यो कालो कपडा, कालो भनेको नि अघोर भनेको नि the dark न लाइट, कि अँध्यारोको एउटा ज्योति, अँध्यारोको ज्योति नै होइन एउटा अघोर भनिन्छ कि, अघोर भनेको कालो हुन्छ कि होइन।
सोखको कुरा हो जुन त्यो वस्त्रलाई चाहिँ
त्यही भएर चाहिँ त्यो अघोरी कपडा लाउनु भएको छ नि ब्ल्याक, त्यो ब्ल्याक ड्रेस तपाईँले छोड्नुहोस्, अर्कै अब राम्रो फेसनेबल ड्रेस लगाउनुहोस्। तपाईँमा राम्रो कलाकार हुनुहुँदो रहेछ, you can dance होइन, you can sing होइन। अब तपाईँमा धेरै राम्रो छ, तपाईँ फिल्म पनि खेल्नु भएको छ, एडभर्टाइज पनि खेल्नु भएको छ होइन। तपाईँ कलाकारतर्फ नै लाग्नुहोस्, तपाईँ बाबाको लाइन चाहिँ तपाईँले छोडिदिनुहोस् होइन। बाबाको लाइन छोडेर अब तपाईँ कलाकारको लाइनमा, आर्टिस्टको लाइनमा लाग्नुभयो भने चाहिँ maybe you will do something, you will get good होइन, गुड एचिभमेन्ट राम्रो हुन्छ, राम्रो हुन्छ तपाईँलाई होइन, you will get something good.
better.
तर तपाईँ फेरि त्यही बाबाको ड्रेसमै लाएर म अब यस्तो उस्तो भन्दै हिँड्न लाग्नुभयो भने चाहिँ डेफिनेटली तपाईँलाई आएर एक न एकजनाले चाहिँ ढुङ्गा हान्छ, कसैले नहाने पनि भोलेनाथ पशुपतिनाथ स्वयं आएर तपाईँलाई हान्छ, किनभने त्यो व्रतको बेइज्जत भयो कि।
हजुर हजुर
प्लिज व्रतको बेइज्जत नगरिदिनु होला।
हजुर।
बिहा गर्नुभयो, शुभकामना छ है अघोरी बाबा, त्यही भन्छु म उहाँलाई।
ल ठिकै छ, तपाईँले जुन यो कुरा गर्ने समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद भन्दै आजको यो अन्तर्वार्ताबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस् भाइ, धन्यवाद छ तपाईँलाई।
खै यता गऱ्यौँ।